दर्शकवृन्द नमस्कार, कोरिया सन्देशमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामीसँग आज हुनुहुन्छ एनआरएन कोरियाका अध्यक्ष विनोद कुँवर, नेपाली सम्पर्क समिति एनसीसीका अध्यक्ष लोचन राई, त्यस्तै गरेर पत्रकार तथा कोरिया सन्देश क्लबका अध्यक्ष मिन प्रकाश उप्रेती। आउनुहोस् कार्यक्रममा उहाँहरू सबैजनालाई हामी हार्दिक स्वागत गरौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ कार्यक्रम कोरिया सन्देशमा।
धन्यवाद।
लोचन राईज्यू, एनसीसीको सुरुवात कसरी भयो थोरै बताइदिइहाल्नुहोस्।
धन्यवाद। दक्षिण कोरियामा नेपालीहरूको जब प्रवेश भयो, जब एक हुँदै दुई हुँदै हजार हुँदै गए, त्यस्तो अवस्थामा नेपालीहरूको समस्याहरू बढ्दै गए। नेपालीहरूबिच एकजुट हुनु पर्यो भन्ने एउटा आह्वान आयो। त्यस पछाडि ती अग्रज दाईहरूले 1993मा नेपाली सम्पर्क समिति भनेर चाहिँ एउटा नाम उत्थान गरेर एनसिसीको जन्म यसरी भएको।
नेपाली कम्युनिटी जुन कोरियामा छ त्यो कम्युनिटीलाई हेल्प हुने गरी उल्लेखनीय गरेको योगदानहरू के हो एनसिसीले?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। नेपाली एम्बेसी भनेको भर्खर 4-5 वर्ष 6-7 वर्षमा भएको छैन, जुन दक्षिण कोरियामा भित्रिएको। नेपाल सरकारले कोरियामा गर्नुपर्ने कामहरू थिइन् जुन नेपालीहरूको लागि, जस्तो पासपोर्टकोदेखि लिएर विभिन्न एम्बेसीको कामदेखि लिएर विभिन्न अरू सङ्घ संस्थामा कसरी आबद्ध हुनेदेखि लिएर कोरियनहरूसँग कसरी मेलमिलाप जाने कोरियाका सङ्घ संस्थाहरूसँग भनेर यी कुराहरूमा लिडिङ गर्दै आएको संस्था हो तपाईँको एनसिसी भनेको चाहिँ।
एनआरएन कोरियाका अध्यक्ष विनोद कुँवरज्यूसँग म एउटा प्रश्न सोध्न चाहन्छु। त्यतिखेर जुन बेला एनआरएनको यहाँ चाहिँ स्थापना भएको थिएन, एनसिसीले सम्पूर्ण रूपमा चाहिँ नेपाली कम्युनिटीलाई समेटेको थियो। तपाईँ के भन्नुहुन्छ अहिले एनसिसीको अहिलेको भूमिका र त्यतिखेरको भूमिकामा के फरक छ जस्तो लाग्छ?
त्यति बेलाको विभिन्न समस्याहरू थिए। त्यति बेला राजदूतावास थिएन। त्यति बेला अब हामीहरूमा एउटा एक आपसमा कन्ट्याक्ट हुन सक्नेहरू माध्यम थिएनन्। एउटा संस्था बनायौँ भनेपछि यसले हामीहरूका अनि त्यति बेला विभिन्न घटनाहरू भइरहेको थिए, त्यो घटनालाई कसले हेरिदिने, यी समस्याहरूले गर्दाखेरि एउटा संस्था बनाउन भन्नेको रूपमा 1993मा एउटा पहिलो संस्था बनायो। अहिले हामीहरू लगभग 27-28 हजार नेपालीहरू पुगिसक्यौँ।
हजुर
त्यति बेला राजदूतावासले नभएको हुनाले विभिन्न पासपोर्टका समस्याहरू हुन्थे। अब विदेशमा आइसकेपछि कति कता पासपोर्ट हराउँथ्यो होला। त्यति बेला ती समस्याहरू आधिकारिक कसलाई मानिदिन्थ्यो भनेर एनसिसीले एउटा रेकमेन्ड लेखिदियो भनेपछि त्यसलाई हो नि त भनेर जापानमा गएर भने एउटा पासपोर्ट बनाउने सिस्टमदेखि लिएर यी हर कुराहरू गरेकै हो, नगरेको होइन।
हजुर
र अहिले आएर किन भनेपछि अहिले 60-70वटा भन्दा नि कटिसक्यो संस्थाहरू।
हजुर
संस्थाहरू के भयो भनेपछि अब एनसिसीले जुन पहिला गर्दै आइराखेका कामहरूमा फेरि अब एमबिसी आयो होइन।
हो।
एमबिसी आइसकेपछि अनि त्यसपछि त जुन एमबिसीले गर्नुपर्ने कामहरू आफ्नो जिम्मेवारी लियो।
धेरैवटा सङ्घ संस्थाहरू भए, क्षेत्रीय, जातीय, क्षेत्रीय, धार्मिक संस्थाहरू भए। यी संस्थाहरूलाई चाहिँ एउटा कन्ट्रोलिङ गरेर हामीले चाहिँ एउटा साझा संस्थाको अथवा छाता संस्थाको रूपमा अहिले हामी काम गरिरहेछौँ। त्यो हामीले त्यहाँदेखि गर्दै आएको काम अहिलेसम्म नै हामीले गरिरहेको छौँ।
मिन प्रकाश उप्रेतीज्यू, तपाईँ विगत दशौँ वर्षदेखि कोरियामा हुनुहुन्छ। पत्रकारिताको क्षेत्रमा तपाईँले काम गर्दै आउँदाखेरि यहाँका सङ्घ संस्थादेखि लिएर यहाँका वरिष्ठ व्यक्तित्वहरू सबैसँग तपाईँको सम्पर्क छ। बताइदिनुहोस् न, एनसिसी र एनआरएनको अहिलेको परिस्थितिमा यो कुन चाहिँ संस्था चाहिँले चाहिँ नेपाली कम्युनिटीमा सबैभन्दा बढी योगदान गरेको जस्तो तपाईँलाई लाग्छ? नजिकबाट तपाईँले बुझ्नु भएको हुनुपर्छ।
धन्यवाद रमेशजी। दुईवटा कुरा स्पष्ट छ, के हो भन्दाखेरि सबभन्दा पहिला दक्षिण कोरियामा 1993मा स्थापित भएको एनसिसी यानि कि नेपाली सम्पर्क समिति, जसको चाहिँ उहाँहरू पनि त्यसमा आबद्ध हुनुहुन्थ्यो, त्यहाँ छ भने अर्को के छ भन्दाखेरि अन्तर्राष्ट्रिय सञ्जाल भएको संस्था भनेको एनआरएन छ।
हजुर हजुर हजुर
दुइटैको अस्तित्व कति, अब हेर्नुहोस्, सबभन्दा पहिला नेपालीहरूलाई आपद पर्दा विपद पर्दा यहाँ पासपोर्ट नहुँदाखेरि चाहिँ पासपोर्ट रिन्यू गर्नुपर्दा के गर्नुपर्दा जापान लगेर गराउने काम सबै काम गर्ने एनसिसी थियो, नेपाली सम्पर्क समिति।
हजुर।
अनि अहिले अन्तर्राष्ट्रिय सञ्जाल बोकेको एनआरएन है। भनेदेखि दुइटाको कम्बिनेसन चाहिँ एकदम ठिक छ, दुइटै जनतामा जानु जरुरत छ। अब मात्रै के रह्यो भने एनसिसी अथवा नेपाली सम्पर्क समितिमा कति हदसम्म के मापदण्ड बोकेको मान्छे चाहिँ त्यो उसमा फिट हुनसक्छ, एनआरएनमा कति बोकेको मान्छे फिट हुनसक्छ, यो त उहाँहरूले भन्ने कुरा हो। त्यो यहाँ आएका हामी श्रमिक जस्ता चाहिँ अथवा चाहिँ हामी काम गर्न आएका मान्छेहरू कति हदसम्म त्यसमा चाहिँ इन्भल्भ हुन सक्छौँ अथवा हाम्रो के दायित्व रहन्छ, भोलि चाहिँ त्यहाँका श्रमिकहरू चाहिँ एनआरएनको अध्यक्ष भएर चाहिँ बाहिर जान सक्छ सक्दैन, यो त एक ठाउँमा रह्यो, यो त एउटा छुट्टै पाटो।
2002देखि जुन गैर आवासीय नेपाली सङ्घ भनेर एउटा विश्वभरि एउटा सुरुवात भयो र त्यसको साथसाथै कोरियामा पनि 2006मा एउटा पहिलो एनआरएनको रूपमा गैर आवासीय नेपाली सङ्गठन भनेर 2006मा कोरियामा सुरु भएको थियो। क्षेत्रीय सङ्गठनहरूले आफ्नो काम आफै गर्दै गइसक्यो कि गरिसकेपछि काम लाउनु त पर्यो नि।
भनेको अहिले यहाँ धेरै सङ्घ संस्थाहरू छन् नि होइन, ती सबै सङ्घ संस्थाहरूले लाई एनआरएनले चाहिँ कभर गरिरहेछ अथवा एनसिसीले कभर गरिरहेछ? तपाईँ एनआरएनको अध्यक्ष भएको हैसियतले तपाईँले आफूले चाहिँ ती सम्पूर्ण सङ्घ संस्थाहरूलाई एकत्रित गर्न के गर्नुभएको छ अहिलेसम्म?
गैर आवासीय नेपाली सङ्घ भनिसकेपछि नेपाल सरकारमा एउटा आधिकारिक संस्था बनाइसक्यो कि नेपाल सरकारले पनि विदेशमा जाँदा बित्तिकै कसलाई के गर्ने, कसलाई भेट्ने त त्यहाँ कुनै संस्था एउटा राजदूतावास छ, राजदूतावासको साथसाथैमा को हुन्छ त अर्को संस्था, एउटा संस्थामा त्यहाँ गएर कुनै पनि नेपालीलाई भेट्नु पर्यो भने कसलाई पक्रिने भन्दाखेरि विश्वभरि नै एउटा गैर आवासीय नेपाली सङ्गठन छ, त्यो सङ्गठनलाई कन्ट्याक्ट गर्यो भने देशका विभिन्न आधारहरूलाई पक्रिनलाई एउटा परिचालन गर्नलाई सहिलो हुन्छ भनेर नेपाल सरकारले जुन गैर आवासीय नेपाली सङ्घ भनेर नेपाल सरकारले परराष्ट्रमा जुन कि आधिकारिक बनाएर एउटा संस्था दर्ता गरिसक्यो। जुन कि यसले के गर्यो भनेपछि नेपाललाई एउटा कुरो विश्वभरि भएका नेपालीलाई एउटा कुना कुनामा गएर बसेर आफ्नो प्रगति गरेर उन्नति गरेका थिए, तिनलाई नेपालमा पनि केही गर्नुपर्छ है, हाम्रै देश नबनेसम्म हामी विदेशमा जति सम्पन्न भए पनि केही हुँदैन है भन्ने एउटा छुट्टै किसिमको एउटा माहौल बनाइदियो। विश्वभरि बसेका हामी नेपालीलाई लहै गर्नुपर्छ है भन्ने एउटा माहौल बनाइदियो भने त देशमा त केही न केही सहयोग गऱ्यो भने अलिक ठुलो रूपमा जाने भयो नि।
93मा स्थापना भएको एनसिसीले त्यतिखेर गर्नुपर्ने कामहरू र अहिले गर्नुपर्ने कामहरूमा त्यस्तो धेरै हल्का आएको हो, अहिले चाहिँ तपाईँहरूको कम भएको हो कार्यभार?
संस्थामा त्यो म स्वीकार्छु, किनभनेदेखि जुन अब एमबिसी थिएन, अहिले एमबिसी आएको छ।
हजुर,
सङ्घ संस्थाहरू त्यतिखेरको अवस्थामा जोस बढ्ने क्रम थियो, अहिले अब 50-60वटा भएको छन् सङ्घ संस्थाहरू।
भनेपछि चाहिँ अहिले चाहिँ नेपाली सम्पर्क समिति एनसिसीको महत्त्व त्यसो भए पहिलाभन्दा घटेर गएको चाहिँ स्वीकार्नुहुन्छ?
त्यसरी घटेर गएको म भन्न चाहदिनँ, किनभनेदेखि एनआरएन र एनसिसी भन्ने तपाईँको शब्द फरक, उनीहरूको गराइ फरक र विधान फरक र
हजुर हजुर हजुर, हुन्छ, म अहिले यसमा फेरि जोड्छु। जस्तो उहाँले भन्दै हुनुहुन्छ एनआरएन र एनसिसी बिल्कुलै परिभाषित रूपमा पनि फरक छ, संस्था पनि फरक भयो भन्दै हुनुहुन्छ। तपाईँ भनिदिनुहोस्, अहिले यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई खासमा छाता सङ्गठनको रूपमा कुन सङ्गठनले चाहिँ प्रतिनिधित्व गरिरहेको छ, एनआरएनले कि एनसिसीले? बताइदिनुहोस्।
अब यो कुराहरू तपाईँले मलाई सोधेर अब म कसरी भनौँ, हामी भनेको गैर आवासीय नेपाली सङ्घ भनेको एउटा साझा सङ्गठन हो।
हजुर,
हामी कसैलाई पनि हामी छाता सङ्गठन भनेर भन्दैनौँ।
यहाँ अहिले पछिल्लो चरणमा चाहिँ दर्जनौँ सङ्घ संस्थाहरूको निर्माण भइसकेपछि के साँच्चै एनसिसीलाई ती सङ्घ संस्थाहरूले एउटा हाम्रो छाता सङ्गठन हो भनेर स्वीकारेको अवस्था छ जस्तो लाग्छ तपाईँलाई?
हो मलाई जहाँसम्म लाग्छ उहाँहरूले अस्वीकार गर्नु अब तपाईँको व्यक्तिगत कुराहरू होला हुन सक्छन्, तर अहिलेसम्म दक्षिण कोरिया भएका सङ्घ संस्थाले छाता संस्था भनेर मान्दै आएका सङ्घ संस्थाहरू हुनुहुन्छ, भइरहेका छन् र उहाँहरूले पनि मान्नुहुन्छ भन्ने मलाई लाग्दछ।
नेपालबाट कोरिया आउने, चाहे त्यो विद्यार्थी भिसामा आओस्, चाहे कामदारको भिसामा आओस्, चाहे अरू कुनै पनि भिसामा यहाँ प्रवेश गरोस्, त्यो व्यक्तिलाई सबैभन्दा पहिला चाहिँ कुन संस्थाले नजिकबाट हेर्छ, एनआरएनले कि एनसिसीले?
कति साथीहरूले उहाँहरूले पहिल्यै बुझिसकेको हुनुहुन्छ कि कुनै पनि जस्तै कोरियामा गइयो भने त्यहाँ एनआरएन भन्ने संस्था छ, केही पऱ्यो भने उहाँहरूलाई खबर गर्न सकिन्छ भन्ने कुराहरू उहाँ एउटा माइन्ड मेकअप बनाएर आइसकेको हुनुहुन्छ।
एनआरएनमा म पनि बसेर आएको, विनोदजीभन्दा अघिल्लो कमिटीमा म पनि बसेर आएको मान्छे हो। एनआरएनभित्र विधान मैले पनि राम्रै पढेको छु।
हजुर
त्यस कारणले गर्दा मलाई जस्तो लाग्छ एनआरएनले भनेका कुराहरू र विश्वव्यापी रूपमा एनआरएनले भन्नु होला त भनिरहेको छ। नेपालीहरू जुन नेपालबाट कोरियामा आउनुहुन्छ, कोरियामा रहेको विशेष गरी कोरियामा रहेका नेपालीहरूलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ यहाँको लिडिङ गर्ने संस्था भनेको एनसिसी मात्रै हो।
हजुर,
तपाईँको हाम्रो त्यो मात्रै हो टार्गेट।
हुन्छ।
र हाम्रो नेपालमा विश्वमा हामी चिनिनुपर्छ भन्ने एनसिसीको चाहना छैन। तर कस्तो भनेदेखि जुन गाह्रो साह्रो पर्दाखेरि दक्षिण कोरियामा योभन्दा अगाडिदेखि गरिआएको कुरा र अहिले पनि हामी गरिरहेको छौँ त्यो कुरालाई चाहिँ भन्ने म चाहिँ त्यसरी भन्न चाहन्छु।
भनेपछि यसरी बुझे हुन्छ होइन, एनसिसीको विश्वभरि सञ्चार छैन जति एनआरएनको अहिले भएको छ, तर पनि कोरियामा चाहिँ एनसिसीको महत्त्व अहिले पनि हिजोको जति थियो त्यति नै छ, यसको चाहिँ छुट्टै अस्तित्व हुनुपर्छ भन्ने भन्न खोज्नुभएको
छैन। राइट राइट, एकदम एकदम होला। अरू ठाउँमा पनि तपाईँको अमेरिका, जापान ठाउँमा अरू ठाउँमा एनसिसीहरू छन्, तर ती एनसिसीसँग हाम्रो लिङ्क नहुन सक्छ हेर्नुहोस्, तर
लिङ्क छैन भनेको अन्तर्राष्ट्रिय रूपमा केन्द्रीय समिति चाहिँ छैन एनसिसीको, एनआरएनको चाहिँ छ, शेष घलेको नेतृत्वमा अहिले जुन एनआरएन छ त्यसको चाहिँ छैन होइन।
छैन। जस्तो एनआरएन जस्तो हाम्रो छैन। छ छ छ, त्यो म स्वीकार्छु। म आफै एनआरएन हुँ नि, मलाई थाहा छ नि तपाईँको, होइन?
त्यसो भए त यो नेपाली सम्पर्क समिति एनसिसी कोरिया होस् या जापान होस् अमेरिका होस्, यो चाहिँ साङ्गठनिक रूपमा चाहिँ कमजोर छ है।
कमजोर होला त्यो तपाईँको त्यो ठाउँमा, अमेरिकाको ठाउँमा कमजोर, तर हाम्रो दक्षिण कोरियामा चाहिँ जुन हाम्रो जुन गरिरहेका कुराहरू र हामीले गरिरहेका छौँ ती कुरा चाहिँ हाम्रो अनिश्चित रूपमा तपाईँको गरिरहेकै जस्तो मलाई लाग्दछ।
हुन्छ, म फेरि हजुर हुन्छ, फेरि प्रसङ्ग जोड्दै गरौँला। प्रकाश उप्रेतीज्यू
कोरियामा रहेका आम जनमानसमा एउटा दुविधा उत्पन्न चाहिँ गराएको छ है। कस्तो उत्पन्न गराएको छ भने एउटा चाहिँ कार्यक्रम हुन्छ, जस्तै मानिलिउँ अहिले भर्खरैको पनि अग्निपीडितको कुरा छ, एनआरएनले विज्ञप्ति निकाल्यो, ठ्याक्कै त्यसको लगत्तै एनसिसीले निकाल्यो। अब त्यो मान्छेलाई के हो भने अब एनआरएनलाई चाहिँ एनआरएनको एकाउन्टमा त पैसा हालिदिने कि अथवा सहयोग गर्न चाहेको छ एनसिसीको एकाउन्टमा हालिदिने। अहिले त्यो विवादले पनि पैसा राम्रो उठेको छैन कि हामीले ती अग्निपीडितहरूलाई राम्रो सहयोग गर्न सकेका छैनौँ, यो जनगुनासो व्यापक आइरहेको छ। भनेदेखि के देखिन्छ भने यहाँ के देखिन्छ यहाँ भने उहाँहरूले चाहिँ एकदम साङ्गठनिक रूपमा त्यसलाई एक भएर कम्तीमा पनि लो एनआरएनले यसको लिडिङ गर्यो है हामीले सघायौँ, कि त एनसिसीले गर्यो है हामीले सघायौँ।
भन्नाले मिन प्रकाशज्यू भन्नाले
म स्पष्ट म के भन्न चाहन्छु भने दुईटा संस्थामध्ये अब कसलाई थाहा छैन, आत्मघमण्ड नै छ उहाँहरूमा, आत्मघमण्ड नै छ क्या।
त्यसो भइदिएको भए हुन्थ्यो भन्न चाहनुहुन्छ?
मैले ऊभन्दा माथि बस्न पाइनँ त तल बसेर गरेँ भने काम हुँदैन अथवा चाहिँ हामी सानो हुन्छौँ भन्ने फिलिङ्स छ। त्यो फिलिङ्स चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ मलाई है, अनेस्टली भन्दा पनि यो कुरा हो, किनभने यो मैले पाएको छु।
हुन्छ मिन प्रकाशज्यू, तपाईँले अहिले त्यो एक खालको आफ्नो घमण्डता छ साङ्गठनिक रूपमा भन्नु
यो म बोलेको होइन, यो आम नेपाली कोरियन साथीहरू बोल्दै हुनुहुन्छ अहिले यतिखेर।
कि त्यस्तै हो विनोद कुमारज्यू, तपाईँहरूमा त्यस्तो छ?
यो सामाजिक काम गर्दाखेरि वास्तवमा त्यो सोच उहाँहरूले सोचेको त्यो उहाँहरूले
मैले एनआरएनमा छ मात्रै भनेको होइन, फेरि हुनसक्छ उसमा छ।
तपाईँले दुइटै संस्थामा छ भन्नुभएको छ होइन?
भन्नु
हो
त्यो सोचाइमा अलिक गलत होला, किनभने आफ्नो आफ्नो त्यस्तो छैन, किनभने आफ्नो आफ्नो संस्थाको आफ्नो आफ्नो काम गर्ने नियम हुन्छ।
त्यस्तो छैन, त्यस्तो छैन भन्दै हुनुहुन्छ कि, तर बाहिर पब्लिकमा फेरि किन आयो त त्यो कुरा?
सुन्नुहोस् मेरो कुराहरू किन आफ्नो होइन, एउटा कुरो के भन्छ, संस्था चलाउनलाई संस्थाको अध्यक्ष भयो भनेपछि संस्था अध्यक्षले एउटा मात्र निर्णय हुँदैन होइन।
हुँदैन।
संस्थाभन्दा आफू अध्यक्षभन्दा तल परिचालन गर्ने आफ्नै कमिटीका साथीहरू र एउटा सल्लाहकारहरू विभिन्न साथीहरूको कुराहरू सुन्नुपर्छ होइन।
तैपनि कार्यकारिताको हैसियतले निर्णय त अध्यक्षको निर्णय त महत्त्वपूर्ण त हुन्छ नि त। अध्यक्षले अध्यक्षता गर्ने त छँदैछ नि त त्यो भूमिका त।
हुन्छ, सुन्नुहोस्, अब म यसलाई पुरा गर्छु म तपाईँलाई।
हजुर भन्नुहोस्,
जुनै पनि हामीहरू त्यही त मैले कति कुराहरूमा भन्छु भने एनआरएन एनसिसीले गर्नुपर्ने काम आखिर वास्तवमा एउटै र नेपालीकै लागि हो, सामाजिक नै छ, एउटा वास्तव उस्तै उस्तै हो।
एउटै हो त लोचन राईज्यू, एउटै हो। एनआरएनले गर्ने काम र एनसिसीले गर्ने काम एउटै हो भन्दै
तर कोरियाको
मैले
तपाईँको।
सञ्जालमा
होला उहाँहरूले कोरियाको सञ्जालमा भन्दै हुनुहुन्छ होला होइन, एउटै हुनसक्छ,
हजुर
कोरियाको सञ्जालमा एउटा
तर मैले पनि फरक भनिरहेको कुरा एउटै के हो भनेदेखि उहाँहरूले एनआरएन कस्ता व्यक्तिहरूलाई एनआरएन भन्ने, कुन कुन व्यक्तिहरूलाई एनआरएन भन्नुहुँदैछ, पर्फेक्ट
हजुर हजुर, त्यसको त आफ्नै परिभाषा
होइन, प्लिज
होइन,
होला नि।
प्लिज प्लिज
म भन्दैछु तपाईँलाई कस्तो व्यक्तिहरूलाई उहाँहरूले एनआरएन भन्नुहुँदैछ। म कोरियन फ्यामिली भएको मान्छे, म एनआरएन हो, म एनआरएनमा बसेर आएको पनि व्यक्ति हुँ, राइट, उहाँ पनि त्यस्तै हुनुहुन्छ। तर एनआरएनले कस्तो व्यक्तिलाई एनआरएन भन्नुहुँदैछ र को को एनआरएन हुन्? यी दक्षिण कोरियामा आउने सबै नेपालीहरू एनआरएन हुन् त, राइट?
हुन्छ हजुर,
एउटा प्रश्न फर्स्ट मलाई तपाईँलाई भन्नु खोजेको, सबै एनआरएन हुन् त? होइन। यदि एनआरएन होइन भनेदेखि ती अरूलाई चाहिँ कसरी समेट्ने त? कस्ता साथीहरूलाई एनआरएन भन्ने?
हुन्छ। यो प्रश्न म
कुन कुन सबै साथीहरूलाई एनआरएन भनिराख्नु भयो त?
ए एकछिन, कस्तो साथीहरूलाई चाहिँ एनसिसी भन्ने त एकपल्ट प्लिज।
एनआरएन अध्यक्ष विनोद कुँवरज्यूबाट म चाहन्छु।
राइट, एनसिसी भनेको कस्तो, मैले अघि पनि तपाईँलाई भने, जुन सम्पूर्ण दक्षिण कोरियामा आउनुहुन्छ, दक्षिण कोरियामा रहनुहुन्छ, जुन नेपालबाट आएर दक्षिण कोरियामा रहनुहुन्छ, ती सम्पूर्ण साथीहरू एनसिसीका मेम्बर
हुन्छ,
भनेपछि कोरिया छिर्ने बित्तिकै ऊ एनसिसी मेम्बर बन्न सक्यो।
एनसिसीकै मेम्बर भयो उहाँहरू एकदमै एकदम रियल
ओके,
भनेको पत्रकार मिन प्रकाश उप्रेतीज्यू, तपाईँलाई उहाँले अहिले एनसिसीको जुन परिभाषा अथवा चाहिँ यहाँ प्रवेश गर्ने प्रत्येक नेपाली एनसिसीको सदस्य बन्न सक्छ भन्नुभयो नि, तर कतिपय नेपालीहरूलाई एनसिसी भन्ने संस्था छ कि छैन भन्ने पनि वास्तवमा थाहा छैन। कसरी तपाईँहरूले समेट्नु भएको छ कि साँच्चै नै तपाईँले यहाँ प्रवेश गरेको प्रत्येक नेपालीलाई एनसिसीको सदस्यता दिँदै अथवा त्यसको चाहिँ क्याम्पेन गर्दै हिँड्नु भएको छैन नि त?
होला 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 मैले भनेको सुन्नुहोस्, त्यो छैन। हाम्रो विधानमा के हो भनेदेखि होइन, यो व्यक्तिगतमा त्यो समय त्यो एनआरले पनि सक्दैन तपाईँको, र त्यो कुनै संस्थाले पनि त्यो गर्न गाह्रो हुन्छ त्यस्तो कुराहरू पनि।
त्यसरी व्यक्तिगत रूपमा त समेट्नु भएको छैन नि, मलाई त्यस्तो लाग्छ।
तर गर्ने के हो भनेदेखि एनआरएनको होइन होइन हामी पनि त्यो होइन
एनआरएनले त गरेको छ, चुनाव आएको बेलामा मजाले यहाँ चाहिँ भएका क्राइटेरिया परेकालाई चाहिँ एनआरएनको सदस्य दिएको छ है।
राइट, हामी पनि चुनाव आएको बेला त्यो हामीले पनि बाँडिरहेको छौँ, तपाईँले याद नभए त्यो हाम्रो छ तर छ कस्तो भनेदेखि तर
भनेपछि तपाईँको दुइटै संस्था चाहिँ चुनावका लागि मात्रै पब्लिक चाहिने होइन, अरू बेला चाहिँ तपाईँलाई एनसिसीलाई चाहिँ त्यो एउटा नेपाली यहाँ कोरिया आएको नेपालीको सदस्य होस् भन्ने त्यति महत्त्वपूर्ण नहुने, एनआरएनलाई पनि नहुने, यो हो एनआरएन अध्यक्ष विनोद कुमारज्यू।
त्यो होइन होइन सो त होइन, सो त नेपालबाट आउने चाहिँ हुने हो।
तपाईँ जुन बेलामा चाहिँ चुनाव हुन्छ, जुन बेलामा चाहिन्छ त्यो बेलामा मात्रै नेपालीहरूलाई हेर्नुहुन्छ है तपाईँहरू।
म एउटा म लोचनजीले भनेको कुराहरूलाई थोरै म तर्क गर्न चाहन्छु, जुन कि कस्ता मान्छेलाई एनआरएन बनाउनु बन्ने हो त, कति एनआरएनले सम्पूर्ण नेपालीलाई समेट्न सक्छ त भन्ने कुराहरूमा थोरै टिप्पणी दिन सक्छु।
हजुर, भन्नुहोस् त, सक्छ त?
किन
सकेको छ कि छैन? ल प्रश्न दिनुहोस्।
भनेपछि एनसिसीले के काम गर्यो गरेन आफ्नो ठाउँमा छ होइन, एनआरएनले के गर्यो गरेन आफ्नो ठाउँमा छ। तर संस्था भनेको विधान अनुसार चलिएको हुन्छ कि जुन विधानले बाँधे अनुसार त्यही विधानभित्र पस्नेलाई मात्र त्यो संस्थाको एउटा मेम्बर बन्यो भनेपछि बल्ल एनआरएनको रूपमा मान्ने। तर हामीहरू के छ भने हाम्रो अहिले जुन गएको 2 वर्ष पहिला, अब 1.5 वर्ष पहिला जुन हाम्रो नेपालमा परराष्ट्र मन्त्रालयमा हाम्रो जुन संस्था दर्ता हुनुभन्दा पहिला 6 महिनाभन्दा विदेशमा बसेका नेपाली हाम्रो विधानले खुला तरिकाले गैरआवासीय नेपाली हुन्छ। तर मैले भनेको नि त्यसो भए भने एनसिसी आएका एक दिनमै आएका नेपालबाट विदेशमा कोरियामा आएका आज एक दिनमा आए पनि तिनीहरू एनसिसी हुन् भनेर भन्नुभयो उहाँले। त्यो भन्नलाई केही पनि गाह्रो कुरो होइन, एकदम ठिक हो।
होइन,
तर मैले भन्न खोजेको के भने म एउटा यति कुरा यति मैले भने यति एनसिसी र एनआरएन सुन्नु सुन्नु
भनेपछि अलिकति यहाँ खुल्ला छ भन्ने अर्थमा बुझ्दा भयो नि त। जस्तो एनसिसीमा चाहिँ ऊ आएको भोलिपल्ट म सङ्गठित हुन्छु भनेर पायो, एनआरएनका लागि त 100 दिन पर्खिनै
6 महिना पर्खिनु पर्ने
6 महिना पर्छ मैले भन्न त्यो पनि हो।
पर्यो। त्यो पनि त्यो
एउटा कुरो म यसैमा भन्छु, यसलाई सिद्धान्त दिन्छु, किनभने आखिर एनसिसी सञ्चालन गर्ने पनि उहाँ हामी, एनआरएन सञ्चालन गर्ने पनि उहाँ हामी, दुई सीमित मान्छेहरू छौँ सङ्गठन
हजुर, भनेपछि तपाईँहरूको दोहोरो भूमिका छ होइन? दोहोरो भूमिका छ है लोचन।
हजुर, एकदम दोहोरो भूमिकै भन्नु पर्यो भन्नु बुझ्नु
चलाउनलाई होइन। त्यो भएको हुनाले धेरै त्यो भएको हुनाले फेरि
होइन, यहाँ स्पष्ट के देख्यो भने नि एनसिसी सञ्चालन गर्ने पनि हामी, एनआरएन पनि हामी, दोहोरो मार्न पऱ्यो चाहिँ हामी।
हामी
होइन, त्यसरी बुझ्नु भयो।
मिन प्रकाश उप्रेतीज्यू, यी सङ्घ संस्थाहरूले अहिले हामी विशेष गरेर एनसिसी र एनआरएनको कुरा गरिरहेका छौँ। यी दुई सङ्घ संस्थाहरूले यहाँ भएका नेपाली कम्युनिटीमा चाहिँ के कस्तो योगदान गरेको तपाईँलाई अनुभव छ?
अब भन्नै पर्दाखेरि डेभिड राईभन्दा अघिल्लो अवस्थासम्म काम गरेका मान्छेहरूले साँच्चै किसिमले चाहिँ राम्रो काम गर्नुभएको छ। जब डेभिड राई हुँदै अहिलेसम्म आइपुग्दाखेरि एनसिसी खच्किएको छ, किन खस्कियो थाहा छैन है।
पत्रकार तपाईँ अहिले भर्खरै भनेको एउटा कुरा, डेभिड राईज्यूको पालाभन्दा अगाडि चाहिँ गर्नुभयो, अहिले नगर्नुभयो भन्नुभयो, तर हामीले विनोद कुँवरज्यू लगायत अहिलेका वरिष्ठ व्यक्तित्वहरू कोरियामा जो जो हुनुहुन्छ उहाँहरूले त्यस्तो विशेष अप्ठ्यारो परेको बेलामा त आफ्नो सहभागिता जनाएको चाहिँ छैन र?
यो कस्तो हुन्छ भने नि, एउटा बाउले छोरालाई नागरिकता बनाइदिँदाखेरि मैले नागरिकता बनाइदिएँ भनेर गौरव गरे जस्तो कुरा हो। उसले त नागरिकता बनाइदिनु पर्छ, छोरो हो, उसले त कानुनले पनि गर्छ। मैले तपाईँलाई कहाँ जोड्न खोज्छु भने यहाँ मेन हामी यसो जाउँ न, त्यो भाषतिर नजाउँ, कस्तोमा जाउँ भने कोरियामा
हजुर, होइन, मैले सोध्न खोजेको नि जस्तो कोरियामा नै नेपाली कम्युनिटी अहिले ठुलो छ कि विभिन्न भिसामा आउनु भएको छ।
रहेका नेपाली कम्युनिटीलाई
विशेष गरी हामी कुरा गरौँ इपिएस मार्फत र अन्य भिसा मार्फत आउनुहुने यहाँ आउनुहुने श्रमिकलाई कुनै पनि अप्ठ्यारो परेको बेला विनोद कुँवर, लोचन राई लगायत अन्य त्यस्ता व्यक्तित्वहरूको उपस्थिति कस्तो देख्नु भएको छ तपाईँ त्यो बताइदिनुहोस् न।
म त्यो ठ्याक्कै जोड्न खोज्दैछु। हो, ठ्याक्कै जोड्न, म ठ्याक्कै त्यहीँ जोड्न खोज्दैछु। यहाँ यो व्यक्तिगत क्षमताको कुरा पनि हुँदो रहेछ। वास्तवमा भन्नुपर्दाखेरि एनआरएन भन्दा मैले अघि पनि दोहोऱ्याएँ, एनसिसी पुरानो संस्था हो, तर के भयो यहाँ भन्दाखेरि नेतृत्वले बिगार्यो। अहिले पछाडि आएर रोचनजी हुनुहुन्छ, केही हदसम्म यसलाई त्यो सतहमा राख्ने प्रयत्न गरिरहनु भएको छ, उच्च भएको छैन यो। त्योभन्दा अगाडिको नेतृत्वको बारेमा नाम नलिउँ, उहाँहरूले त्यो कार्यक्रम बाँडफाँडदेखि लिएर हरेक कुराहरूमा अत्यन्तै एकदम दुःखदायी तरिकाले काम गर्नुभएका उदाहरणहरू हामीसँग प्रशस्तै छन्। त्यो तपाईँलाई थाहा छ, यो आफ्नै माताकालाई मात्रै कार्यक्रम दिने, अरूलाई नदिने। तर बिचमा आएर के देख्यो भन्दाखेरि अहिले एनआइसी म तपाईँ म जोडिहाल्छु, म यहाँ म जोडिने म यसलाई सकिहाल्छु।
हुन्छ, उहाँ तपाईँको कुरालाई मैले यहाँ लोचनजीसँग जोडिहाल्छु।
यहाँ के चाहिँ जाओस् भने आदरणीय दर्शकवृन्दमा के चाहिँ जाओस् भने एनआरएन र एनसिसी एक ढिक्का छन् भन्ने कुराको सबुत चाहिँ तपाईँहरूले कहाँ दिनुपर्ने हुन्छ भने यस्तै अग्नि पीडितलाई पैसा उठाइँदैछ। यो एनआरएनले त्यो अग्नि पीडितलाई बुझाउने हो कि एनसिसीले बुझाउने हो कि या छुट्टा छुट्टै बुझाउने हो? तपाईँले के प्रतिबद्धता व्यक्त गरिदिनुहोस् भने यो हामी संयुक्त रूपमा बुझाउँछौँ भनेर एक किसिमको चाहिँ अवस्था सिर्जना गरिदिनुहोस्। त्यो भनेको आम श्रमिकहरूलाई राम्रो हुन्छ।
होइन, मिन प्रकाशजी हो, जस्तो एक भएर काम गर्दाखेरि पक्कै पनि राम्रो हुन्थ्यो, त्यसमा दुई मत छैन। तर दुईटा छुट्टै संस्था, छुट्टै अस्तित्व बोकेका संस्था भएपछि आफ्नो आफ्नो योगदान होस् भन्ने हिसाबले काम गर्नु पनि त अस्वाभाविक त होइन नि।
अस्तित्व छुट्टै भए पनि नेपालमा राजनीति हेर्नुहोस्, त्यो एमाले एउटा छ, काङ्ग्रेस एउटा छ, सत्तामा त मिलेर गएका छन् नि। भने कुनै पनि काम गर्दा मिलेर जान सकिन्छ भन्ने चाहिँ उदाहरण दिनुहोस् न भन्न खोजेको, किनभने त्यो श्रमिकहरूमा दुधार नआओस् क्या, अहिले पैसा कसलाई हाल्ने भन्ने कुरा भइरहेको छ है।
हुन्छ, यहाँको भावना मैले बुझेँ। यहाँले अघि भर्खरै उठाउनु भएको जुन कुरा थियो, लोचन राईज्यूसँग म यो प्रश्न सोध्न चाहन्छु। जस्तो चाहिँ विगतदेखिको एउटा इतिहास के छ भन्दा हामीले बुझेको, यहाँ कोरियामा विभिन्न अवसरहरू आउँदा, बिदाका अवसरहरू, त्यस्तै गरेर चाडपर्वहरू आउँदाखेरि नेपालीहरू एक भएर रमाइलो गर्ने, कुनै त्यस्तै विशेष अवसरहरू पारेर चाहिँ प्रोग्रामहरू गर्ने गरेको पाइन्छ। त्यसका लागि यहाँ भएका प्रत्येक सङ्घ संस्थाहरूले चाहिँ एनसिसीको चाहिँ एउटा स्वीकृति लिएर गरोस् भन्ने एनसिसीले चाहन्छ र त्यसै गरिरहेको छ है।
एकदम
तर त्यसमा तपाईँहरूले कतिको पारदर्शी रूपमा काम गर्नुभएको छ? आफूलाई मन परेका संस्थाहरूलाई मात्रै त्यो कार्यक्रम दिएको त्यस्तो पनि सुन्न आउँछ नि।
त्यो होइन। अहिले मिन्जीले भन्नुभयो योभन्दा अगाडि त्यसरी गरे होला भनेर, मेरो कार्यकालमा त्यस्तो भएको छैन। मलाई जहाँसम्म लाग्छ होइन। अब भन्नुहोस्, यो मान्छेको पक्ष र विपक्ष राम्रो नराम्रो एउटा हुन्छ तपाईँको, तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्म जुन मेरो कार्यकालमा जुन एनसिसीले जसलाई कार्यक्रम गर्ने स्वीकृति दियो, अरू सङ्घ संस्थाले विरोध, कतिवटा संस्थाले विरोध गरे होला, त्यो फाल्टो ठाउँमा छ, तर त्यो संस्थाहरूले गरेको प्रोग्रामलाई हेर्नुहोस्, जस्ट म तपाईँलाई उदाहरण दिन्छु, मगर सङ्घ हेर्नुहोस्, राइट, कति भए मान्छे सेकेन्ड, त्यस पछाडि तपाईँको अर्को संस्थाको हेर्नुहोस् होइन, त्यस पछाडि लगत्तै हामीले नेपाल हाउस व्यवस्थापन समितिलाई दियौँ कार्यक्रम गर्न, त्यसको हेर्नुहोस्, त्यसमा पनि विवादित आएको हो नि। हामीले त नेपाल हाउस व्यवस्था समितिलाई हाम्रो यो चाहिँ पक्का हामीलाई चाहिने घर हो भनेर नेपाली एउटा एनसीसीले चाहिँ एउटा कुनै पनि प्रोग्राम नगरी नेपाल हाउस व्यवस्था समिति त्यसरी त्यस्तोसम्म गरेर दिएको अवस्था छ। र यस्तो अवस्था विवादित नहोस् भनेर, किन सङ्घ संस्थामा त्यस्तो भयो भने विवादित हुन्छ भनेर कारणले गर्दाखेरि हामी त्यो अनुसारले गरिएको र ती कार्यक्रम एकदम सफल भएका छन्। त्यो सम्पूर्ण कार्यक्रम सफल हुनु भन्नुभएको तपाईँ र मलाई चाहिने हो। म नेपाली हुँ, तपाईँ नेपाली हुनुहुन्छ, तपाईँ नेपाली हुनुहुन्छ, त्यो नेपालीलाई चाहिने हो। त्यो तपाईँको त्यो कुनै ठाउँमा हामीले चाहिँ अनुहार खर्च गर्ने कुनै ऊ होइन तपाईँको।
लोचन राईज्यू, एनसिसीको त्यो स्वीकृति प्राप्त सङ्घ संस्थाहरूले कार्यक्रम गर्दाखेरि कार्यक्रम सफल भएको नत्र कार्यक्रम सफल हुन गाह्रो भएको अनुभव तपाईँले अहिले भन्दै हुनुहुन्छ।
एकदम एकदम
त्यसरी कार्यक्रम दिँदाखेरि प्राप्त हुने दस्तुरहरू लगायत एनसिसीका अरू सबै आर्थिक विवरणहरू कतिको पारदर्शी छ?
हामी एकदम पारदर्शी, योभन्दा अगाडि पनि पारदर्शी हुन्छौँ। अब आउने हाम्रो अधिवेशन हुँदैछ तपाईँको आउने अब जुनको चाहिँ दोस्रो हप्तामा एकदम पारदर्शीमा हामी त्यो गर्नु
हजुर, हुन्छ। अधिवेशनको विषयमा एकैछिनमा थोरै प्रसङ्ग जोडौँला।
लामो भयो, ढिलो लामो भयो।
विनोद कुँवरज्यू, तपाईँसँग म सोध्न चाहन्छु, तपाईँ एनआरएनको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरेर अहिले भर्खरै प्रसङ्ग उठ्यो, नेपाल हाउस निर्माणका लागि तपाईँहरूले भर्खरै चाहिँ महामेला सम्पन्न गर्नुभएको छ। अहिले पछिल्लो प्रगति विवरण अथवा कार्य विवरण के कस्तो छ यो महामेलाको, थोरै जोडिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
धेरै राम्रो कुराहरू सोध्नुभयो, thank you. Nepal house सम्पूर्ण नेपालीको साझा घर हो, यसलाई हामीहरूले नेपाल हाउसमा डेभलप गर्नुपर्छ, हामी सबैको एउटा साझा घरमा लानुपर्छ भनेर कोरियामा बसेका सम्पूर्ण व्यापारी साथीहरू, व्यक्तिगत भनौँ, अनि त्यसपछि हामीहरू श्रमिक साथीहरू हुनुहुन्छ, उहाँहरूले गरेको जुन सहयोगको रूपमा हामीहरूले धेरै पैसा सङ्कलन गरेका छौँ, जुन कि त्यो हामीहरू नेपाल हाउसको एउटा हामीहरूले ब्लकमा राखि नै राखेका छौँ, त्यो हेरि नै राख्नुभएको छ।
नेपाल अधिराज्यभरिबाट आउनुभएका सम्पूर्ण नेपालीहरूले यो नेपाल हाउस निर्माणका लागि राम्रोसँग सहयोग गर्नुभयो है।
त्यसमा गर्नुभयो, त्यो फरकै छैन। र भएन भने नेपालबाट भएका कम्पनीहरूले पनि गर्नुभएको छ, कम्पनी उसबाट पनि।
अनि त्यसरी सहयोग गरेको जुन तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ, अहिले भन्दै हुनुहुन्छ एकदमै राम्रो सहयोग प्राप्त भयो भनेर।
सुन्नु न, एक
अहिले पछिल्लो नेपाल हाउसको पछिल्लो स्थिति कस्तो छ? नेपाल हाउसमा तिर्न पर्ने मासिक भाडा अपडेट भइरहेको छ कि छैन?
मैले त्यो कुराहरू गर्दै म कुरा गर्दैछु, एकछिन वेट गर्नुहोस्, म चाहिँ सबै भन्छु म तपाईँलाई।
हजुर भन्नुहोस्। सर भनिदिनुहोस्, मैले सोध्नै नपर्ने गरी भनिदिनुहोस् न दर्शकहरूलाई।
के भनेपछि किनभनेपछि अब हामीहरूले जुन अहिले लगभग 1.5 महिना अझ 2 महिना पुरा भयो छैन कि हामीहरू नेपाल हाउस एउटा च्यारिटी सो भनौँ, नेपाल हाउस एउटा अभियान एउटा कार्यक्रम गरेको, त्यसले गरेको पारदर्शिता भनेको हिसाब किताब हो होइन।
हजुर
हामीहरूले त्यो देखाउनलाई अहिले 1.5 महिना भयो। जुन अझ मैले के संस्थाका साथीहरूलाई अझै पनि आह्वान गर्छु, अहिले भर्खर पनि हामीले पैसा पायो जुन गोविन्दजीले दिनुभयो, किनभने अझै पनि हामीले धेरै संस्थाहरूलाई हामीले टिकटहरू बाँडेका थियौँ, त्यो टिकटको अर्धकट्टी र त्यो जुन रकम हामीहरूलाई फिर्ता आएन।
हजुर, भनेको आर्थिक फाइनल भएको छैन अहिलेसम्म।
नआएसम्म हामीहरूले त्यो नआएसम्म हामीले कसको आधारमा हामीले हिसाब बुझाउने होइन, त्यो हो हामीलाई रोकिएको। जिरो भए पनि हामी 3 महिनाभित्रमा सुन्नुहोस् न, अनि
एउटा मात्रै भनिदिनुहोस् न, यहाँ भएका नेपालीहरूलाई जसले त्यो नेपाल हाउस निर्माणका लागि एकदम भित्रैदेखि खुलेर सहयोग गर्नुभयो, व्यक्तिगत साङ्गठनिक रूपमा चाहिँ लाखौँ वन सहयोग गर्नुभएको छ। अहिले तपाईँहरूको यो आर्थिक फाँटमा क्लियरिटी नभए पनि अहिले भर्खरै भन्नुभयो अर्धघन्टीहरू आएको छैन भनेर, अन्दाजी कति जति चाहिँ उठेको आकलन गर्नुभएको छ?
त्यो अन्दाजी भनेको त हामीहरूले कति उठ्यो भनेर त हामीहरूले नेपाल हाउसको ब्लकमा सबै कुराहरू राखेको छ, हेरिसक्नु भएको छ साथीहरूले कति उठ्यो उठ्यो नभएर भन्नाले
नहेर्नेहरूका लागि हाम्रो युनिभर्सल अनलाइन टेलिभिजन मार्फत भनिदिनुहोस् न, यति जति चाहिँ उठिसकेको अनुमान गरिएको छ भनेर भन्न सक्नुहुन्छ?
हामी म भन्न के सक्छु भनेपछि अहिले यति नै भनेर भन्दाखेरि अलिकति फरक होला।
अनुमान गरिदिनुहोस्।
हामीहरूले 10 करोड अभियान चलायौँ, 10 करोडलाई हामीले कटायौँ। हामीहरूले अहिले हामीहरूसँग आएको पैसाको हिसाबमा जुन सहयोग सङ्कलन मात्रै
10 करोडभन्दा माथि उठेको छ।
उठेको छ, जुन त्यसलाई अब हामीहरूले जुन प्रोग्रामबाट हामीहरूले अर्को 10 करोड फाइदा गर्थ्यौँ भन्ने एउटा सोचाइ थियो, त्यो सोचाइ भनेको हाम्रो अलिकति लसै गयो, किनभने प्रोग्रामबाट हामीहरूलाई फाइदा हुन सकेन, सक्थ्यो थियो हामीहरूको सोचाइ थियो, त्यसमा हामीहरूले प्रोग्रामबाट त्यति धेरै सहयोग गर्न सकेनौँ।
हजुर, किन के कारणले त्यस्तो भयो? भनेको 20 करोड पनि हुन सक्थ्यो भन्ने लक्ष्य राख्नु भएको थियो। ल अन्तिममा एउटा कुरा भनिदिनुहोस्, अहिले नेपाल हाउस जुन परिस्थितिमा छ नि,
र अब हामीहरूले नेपाल हाउस जुन अहिले अवस्थामा 1.5 महिना यो जुन हामी नेपाल हाउस महामेला सिद्धिएको जुन 1.5 महिना भयो, अहिले 1.5 महिनासम्म हामीहरूले यो हिसाब किताब निकाल्न सकेका छैनौँ।
हजुर,
अब आउने ढिलै भए पनि आउने 1.5 महिना लगभग 3 महिनाभित्रमा ढिलै भयो भने नि 3
कहिलेसम्म निकाल्नु बेला ए
भनेको महामेला सम्पन्न भएको मितिले 3 महिना लाग्न सक्ने भयो।
महिनाभित्रमा 3 महिनाभित्रमा महामेला सिद्धिसकेको 3 महिनाभित्रमा हामीहरूले जसरी भए पनि पुरा गर्नुपर्छ भन्ने एउटा किनभने हामीलाई त साथीहरूसँग कहिले अब पुसानको हिसाब किताब क्लियर भएको छ, एउटा साथीहरू अन्यायमा किन नपर्नुहोस् भनेपछि विनोद कुँवर जुन 4 महिनासम्म नखाएर लाएर हुन्छ, अथवा हामी सम्पूर्ण साथी लाएर हिँड्यो, अहिले चुप्प लाएर बसे जस्तो भयो होला, त्यो नसोध्नु होला।
हजुर हजुर।
किनभने मैले पनि आफ्नो बिजनेस आफ्नो एउटा कामहरू भएको हुनाले केही केमा म ब्याग बसेर मात्रै।
तर यो आर्थिक फाइनल गर्न 3 महिना लाग्ने भयो, नेपाल हाउस निर्माण गर्न चाहिँ कति लाग्ला जस्तो लाग्छ तपाईँ?
नेपाल हाउस निर्माण त नेपाल हाउसलाई अलिकति व्यवस्थापन गर्न भन्नु न। नेपाल हाउस त आफ्नो ठाउँमा त अहिले पनि चलि नै राखेको छ नि, तर यसलाई अलिकति हामीहरू कुरा नि यसलाई अझ राम्रो व्यवस्थापन गरौँ।
हजुर।
अब जुन अहिले भनेको
अहिले महामेलाबाट आएको रकम चाहिँ त त्यो आर्थिक व्ययलाई उठ्नको लागि प्रयोग गरिएको त छैन अहिलेसम्म
अब त्यो मैले यसरी भने अहिले किनभने अहिले हाम्रो कमिटी बसेर हाम्रा साथीहरूसँग जुन सरसल्लाह भइसकेको छैन नि, त्यो कुराहरू मैले यसरी गरेको छु भनेर भन्न मिल्दैन।
भन्न सकिँदैन।
किनभने मैले मेरो फोल्टी पैसा दिने दिएर त हुने होइन।
भनेको ट्याक्कै एउटा नेपाल हाउस व्यवस्थापन समितिको अध्यक्षको हैसियतले पनि, अनि त्यस्तै गरेर कोरियामा एनसिसी भन्दा पनि अझै ठुलो एउटा एनआरएन चाहिँ मेरो चाहिँ झन् ठुलो संस्था हो, विश्वव्यापी भएको संस्था हो भन्ने त्यो संस्थाको अध्यक्ष भएको हैसियतले पनि यहाँका सारा नेपालीहरूलाई तपाईँले चाहिँ एउटा चाहिँ अभिभावकत्व दिइरहेको बेलामा त्यत्रो महामेला पनि सम्पन्न गर्नुभयो, त्यसको क्रेडिट तपाईँलाई जान्छ पनि।
त्यो भएर
तैपनि अहिले पछि आएर तपाईँ भन्दै हुनुहुन्छ नेपाल हाउस निर्माण होइन त्यसलाई व्यवस्थापन गर्ने भनेर भन्दै हुनुहुन्छ है। एक कुरा तपाईँहरूको अबको व्यवस्थित नेपाल हाउसमा चाहिँ सेल्टरको सुविधासँग जोडिएर पकाउने सम्मको चाहिँ व्यवस्था गर्ने योजना त पक्कै होला कि छैन?
जब हामीहरूले सुरक्षा दिन सकिन्छ, सरसफाइ रेखदेख गर्न सकिन्छ, त्यति बेला मात्र खाना खाना दिने, अहिलेलाई हामीहरूले बस्नलाई मात्र दिने भन्ने किसिमको।
सुविधा छ। हजुर, सकिन्छ।
कस्तो भनेदेखि त्यो व्यवस्था समितिमा एनसिसी पनि छ, म आफै पनि छु।
हजुर।
र व्यवस्थाका समितिका अग्रजहरूले के भन्नुभएको छ भनेदेखि अब आउने नेपाल हाउसको कन्सेप्ट प्रत्येक सङ्घ संस्थालाई एउटा मिटिङ रुम अथवा खातापाता राख्ने ठाउँ, यस्ता प्रकारका ठाउँहरू र जुन दिन नेपाल हाउस व्यवस्था समितिले नेपाल हाउस हस्तान्तरण हुन्छ, नेपाल हाउस चाहिँ व्यवस्थापन समितिलाई त्यहाँदेखि स्टार्ट हुन्छ भनेर भन्नुभयो। यी कुराहरू गरिराख्नु भएको छ। र अर्को कुरा, विनोदजी मेरो एकदम साथी र म पनि कस्तो हुन्छ भनेदेखि एनआरएनमा बसेर आइसकेको मान्छे, एनआरएनको नेपाल हाउस चलाउनु भनेको धेरै ठुलो गाह्रो कुरा हुन्छ हामीमा। त्यस कारणले म त्यो ठाउँमा पनि बसेर आइसकेकोमा भएको कारणले गर्दाखेरि त्यो कुरा मलाई प्रत्यक्कै थाहा छ, विनोदजीलाई पनि गाह्रो भएको छ। र एनआरएनलाई पनि नेपाल हाउस चलाउनु म उहाँ भन्नु हुँदाहुँदै पनि विनोद कुँवरको अवस्थामा नै सुरु गरिएर विनोद कुँवरकै फेरि अहिले कार्यकालमा नेपाल हाउस चलाउनु गाह्रो भयो। तपाईँको गाह्रो भएको कारणले एउटा हामीले व्यवस्थापन समिति गठन गऱ्यौँ। व्यवस्थापन समितिलाई नेपाल हाउस सुम्पिने एउटा योजनामा गरेका छौँ। तपाईँको त्यो हामीलाई त्यसको भार पऱ्यो, तपाईँको आर्थिक भार पऱ्यो एनआरएनलाई, एनआरएनले हात उठाउने अवस्था आयो तपाईँको। त्यस भएर व्यवस्थापन समिति बनेर एउटा कार्यक्रम गऱ्यौँ। अहिले हामी सफल भएको छौँ। अब आउने दिनहरूमा पक्कै पनि तपाईँको नेपालीहरूले ती भार चाहिँ तपाईँको एउटा सेल्टर, राम्रो सेल्टर पाउनेछ भनेर हामीले आशा गरेको छौँ। र हामीले त्यो बोले अनुसार, हामी व्यवस्थापन समितिमा भएको अनुसारले हामीले बोले अनुसार त्यो सेल्टर चाहिँ हामी बनाउन सक्छौँ भनेर हामीलाई चाहिँ अलिकति त्यो चाहिँ कौतूहल भइरहेको छ होइन।
विनोद कुमारज्यू, जस्तो अहिले जब सङ्कलन भएको आर्थिक स्रोतले के साँच्चै त्यस्तो खालको नेपाल हाउस बनाउन सक्ने अवस्था देख्नुहुन्छ तपाईँ?
हामीहरूको के छ भनेपछि कुनै पनि एक पाइलो अगाडि नपठाइकन 10 पाइलो अगाडि जान सकिँदैन। हामीहरूको नेपाल हाउसमा के थियो भनेपछि अहिले हामीहरूको सुरु अहिले भनौँ एक पाइला टेक्यो, दुई पाइला टेकियो अहिले होइन।
भनेपछि भर्खर एक पाइला टेक्नु भयो भन्दै हुनुहुन्छ तपाईँले, दुई पाइला भयो भनेपछि कति पाइला टेक्नु पर्यो त त्यहाँ पुग्नको लागि?
भनेपछि हामीहरूले नेपाल हाउस पूर्ण नेपाल हाउस बनाउनलाई हामीहरूको एउटा ठुलो ठुलो एउटा निर्माणकै पैसा चाहिन्छ।
कति पाइला भयो
जस्तो आफ्नै भवन बनाउनलाई त्यो परिकल्पना छ, तर त्यो परिकल्पना
भनेको त्यो परिकल्पना छ कि छैन? कसरी हुन्छ ल भनिदिनुहोस् त सर। र तपाईँको आफ्नो परिकल्पना नेपाल हाउस यस्तो बनाउनलाई यसो गर्नुपर्छ, सबै लागौँ भनेर एकचोटि भनिहेर्नुहोस् त तपाईँको योजना के छ?
अब यो घरिघरि फेरि साथीहरूले भन्नु फेरि आह्वान उठाएर कहिले पैसा माग्न हिँड्छ कि फेरि भन्ला नि, यो धेरै ठुलो आह्वान भन्दा पनि हामीहरूले कस्तो छ भने नेपाल हाउस भरिबाट आफ्नै बिल्डिङ बनाउनलाई कमसेकम पनि नेपाली 10 करोडभन्दा बढी पैसा चाहिन्छ, नेपाली 10 करोडभन्दा। तर गाउँमा बनाएर भएन, नेपाल हाउस त नेपाल कोरियाको सोल सिटीमै बनाउनु पर्यो, त्यसको बल्ल महत्त्व हुन्छ। अरू कुनै आधारहरू निस्केला, त्यसको लागि विभिन्न सङ्गठनलाई अलि दरयुक्त बनाउनु पर्यो, काम गर्ने हामी सबै। त्यही भएर मैले के भनेको भनेपछि एनआरएन र एनसिसी एउटा हुन होइन। यहाँ के भइरहेछ भने एनआरएन र एनसिसीले काम गर्ने अहिले एउटै संस्थामा बसेर फेरि नेपाल हाउस बनाउनु पर्छ भनेर लगाइरहेछौँ हामी होइन। कता कता साथीहरूले फेरि विवाद पनि निकालिदिन्छन्।
भनेको एनआरएन र एनसिसीको छुट्टा छुट्टै अस्तित्व भयो भने हामी आफ्नो लक्ष्यमा पुग्न गाह्रो हुन्छ भन्न खोज्नुभएको?
लक्ष्यमा पुग्न गाह्रो स्वतन्त्रै हो, किनभने गाह्रै हुन्छ। अर्को कुरो के भन्छ, एउटा भने दुश्मनले एउटा न्यु खोज्ने बाटो पाउँछ कि, किनभने एउटा कुनै पनि संस्थामा कुनै पनि व्यक्तिमा दुश्मन नभएको मान्छे कोही पनि हुन्न, दुश्मन नभएको संस्था कोही पनि हुन्न होइन।
तर काम गर्दाखेरि सबैलाई चित्त बनाउन त सकिँदैन नि, होइन।
अनि भएन भने चाहिँ निरङ्कुश पनि हुन्छ।
तर के भने हामी एउटै भएर जानको लागि त हामी एउटै संस्थाको एउटा भनौँ न काम गर्ने उद्देश्य एउटै छ भने हामी एउटै भयौँ भने अझ मजबुत तरिकाले काम गर्न सकिन्थ्यो भन्ने कुरा हो।
तपाईँहरू एनआरएनको सदस्य हुनुहुन्छ, स्थायी सदस्य हुनुहुन्छ होइन? तपाईँहरू त्यस अर्थमा त एक नै हुनुहुन्छ नि। अब नेतृत्वको हिसाबले तपाईँ एनआरएन कोरियाको अध्यक्ष, तपाईँ एनसिसी अर्थात् नेपाली सम्पर्क समितिको अध्यक्ष हुनुहुन्छ। उहाँले यो एक भयो भने हामीलाई हाम्रो कुनै पनि सामाजिक सेवाका ती योजना अनुसारका लक्ष्यमा पुग्न सजिलो हुन्छ भन्दै हुनुहुन्छ विनोद कुँवरज्यू। तपाईँलाई के लाग्छ, के एक हुँदा मात्रै त्यो हुने, फरक हुँदा नहुने, अथवा के एक हुनुपर्छ कि फरक हुनुपर्छ तपाईँको विचार भन्नुहोस्।
रमेशजी अलिकति मैले यहाँ बुझ्न खोजिनँ, हाम्रो विनोद सरले कसरी एक भन्न खोज्नुभएको?
हजुर
एनआरएन र एनसिसी गाभिने एक चाहिँ विलय नै हुने भन्न खोज्नुभएको होइन, तपाईँ अस्तित्वमा हो, तपाईँ अस्तित्वमा हो, तर काम चाहिँ मिलेर गरौँ भन्न खोज्नुभएको।
म के भन्छु भनेपछि एनआरएन भनेको एउटा नेपाल सरकारको आधिकारिक संस्था भइसकेको कारणले र विश्वव्यापी एउटा हामी एउटा यो सामाजिक संस्था विश्वको एउटा साझा संस्थाको रूपमा एउटा उभिएको कारणले एनसिसी जुन नेपाल सम्पर्क समिति भनेर जुन 1993देखि हामीहरूले सञ्चालन गर्दै आइरहेको जुन संस्था छ नि, त्यसको आफ्नो 1993देखिको एउटा मूल्याङ्कन राखेर हालमा आएर हामीहरूको कार्यविभाजन एउटै छ, काम हामी एउटै गर्छौँ भने हामी एउटा विभिन्न देशमा एनआरएन एनसिसी मर्ज भइसकेको छ र हामी पनि एउटा एनआरएनको रूपमा खडा हौँ न, के यसमा केही फरक छ सामाजिक काम गर्नलाई भन्ने
विनोदज्यू, यो प्रश्न
यही विषयमा
मेरो कुराहरू हो।
यही विषयलाई म हल्का
यही विषयमा बुझ्नु त एकपल्ट।
हुन्छ।
विनोदजीको भनाइ उस्तै उस्तै हो। कस्तो भन्नुहुन्छ भनेदेखि मलाई जहाँसम्म लाग्छ विनोदजीको पनि अभिभावक हुनुहुन्छ, पक्कै पनि नेपालमा हुनुहोला, आमा बुवा हुनुहुन्छ। विनोदजी अलिक फ्रस्ट्राएर यहाँ कोरियामा बसेर बिजनेस गर्नुहुन्छ, कुरा यहीँ मात्रै हो। तपाईँको एनसिसी भनेको अभिभावक संस्था हो, त्यसका हाँगाहरू अलिकति बढी भएर फ्रस्ट भएर अलिक अगाडि जानु भन्ने कुरा मेरो पनि अभिभावक छौँ। म अलिक फर्स्ट म बिजनेसम्यान भएँ अथवा यहाँ इस्टाब्लिस भएँ, म अलिक फरक भएँ। मेरा छोराहरू पनि पर्सि मभन्दा अझ टाठा बाठा हुन सक्छन्, त्यो त अनिश्चित कुरै हो। तर त्यस्तो हुँदा हुँदैको अवस्थामा तपाईँको अभिभावकै होइन, अभिभावकै हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले गर्नु हुँदैन जस्तो मलाई लाग्दछ।
अनि
सिधा सिधा अर्थ भनेको छोराका घरमा बाउ जाँदैन भन्न खोजेको हो ओम सरले।
होइन, त्यो
मैले अभाव होइन, सामाजिक काम गर्दाखेरि एकमा भएर काम गर्दाखेरि
त्यस्तो होइन, त्यस्तो देखियो, त्यस्तो देखियो होइन। उहाँहरू भनेको त भन्नुहुँदैछ 2002मा जन्मेको संस्था एनआरएन हो भनेर भन्नुहुँदैछ। उहाँहरू धेरै एजुकेटेड हुनुभयो। मेरा बाबुआमा मेरै अभिभावक त्यस्तै एजुकेटेड होइन, एबिसिडी राम्रोसँग बोल्न आउनुहुन्न, त्यो म मान्छु, म एबिसिडी प्रष्टै आउँछ, क ख ग म राम्रै पढ्छु, राइट? त्यो मात्रै हो। किनभनेदेखि यी यसमा एनआरएन र एनसिसीको यति मात्रै हो फरक तपाईँको। यसरी बुझ्नुहोस्, यो एकता हुन होइन, ए हाँगा एउटै हुन् तपाईँको, तर आफ्नो आफ्नो होला, बाउको आफ्नो छँदैछ तपाईँको होइन।
भनेपछि एकता हुन सक्दैन भनेको देखियो, कार्यकर्ता एकता हुन सक्छ
त्यो लिडिङ एनसिसी लिडिङै हो तपाईँको।
भनेपछि तपाईँको अर्थ के त भन्दाखेरि लिडिङ चाहिँ एनसिसी नै हो, तपाईँ मान्नुहुन्छ यो कुरा?
होइन, मैले त नमानेर मैले होइन त भनेकै छैन त। सामाजिक सेवा र संस्थालाई एउटा मजबुत बनाउनको लागि हामी एक भएर एउटा संस्था बनाउन यो भन्यो भने अझ राम्रो हुन्थ्यो कि को भने मैले त मान्दिनँ भनेर भनेको पनि छैन।
तर मेरो भनाइ के भनेदेखि होइन, उहाँको भनाइ मैले के भने बाउ हुँदा हुँदै छोराले राज गर्नु भएन भन्नु खोजेको मेरो त्यो हो मेरो तपाईँको।
विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू पनि त्यहाँ एनसिसीमा हुनुहुन्छ होइन?
एकदम एकदम
भनेपछि एनसिसीलाई एनआरएनसँग गाभ्ने अथवा कार्यगत एकता बनाउने, एनसिसीको अस्तित्वै नामेट गर्ने हो भने त ती अन्य सङ्घ संस्थाबाट आएका प्रतिनिधिहरूको चाहिँ त्यहाँ कुन अस्तित्व रहन्छ त?
कुन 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 अन्य संस्थाबाट आएको प्रतिनिधिहरू?
जस्तो त्यो संस्थामा दर्ता गराएको छ भन्ने कुरामा
जस्तो तपाईँले एनसिसीका अध्यक्ष लोचन राईज्यूकै कार्यकालमा एकचोटि यहाँ भएका सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ त्यहाँ सूचीकृत हुनुपर्छ भन्नुभएको छ।
भएका छन्, भइरहेका छन्, आज पनि भएको तपाईँको।
यता सुन्नु न, मैले भन्न त्यसो हो भने यता सुन्नु, मैले यसैलाई के भने
भनेको हामीले देख्दाखेरि विनोद कुँवरज्यू, हामीले देख्दाखेरि यो छाता सङ्गठनको रूपमा विकसित भएको छ। मैले यो भन्न खोजेको होइन कि एनआरएन कोरिया एनसिसी भन्दा सानो महत्व, कम महत्त्व भने होइन, तपाईँको आफ्नै ठुलो महत्त्व छ यो विश्वभरि भनौँ न, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएको एउटा सञ्जाल भएको चाहिँ संस्था अघि पनि तपाईँहरूले भन्नुभयो, ताकि यतापट्टि चाहिँ फेरि एनसिसीको त छैन त्यो, त्यस अर्थमा त तपाईँहरूको महत्त्व आफ्नै छ। तर अहिले हेर्दाखेरि नि तपाईँले भनेअनुसार एनसिसीलाई अस्तित्वविहीन बनाएर कार्यगत एकताका लागि सजिलोका लागि एनआरएनमा जाँदा भन्ने बित्तिकै त अरू संस्थाहरूको अस्तित्व चाहिँ के भन्ने कुरा मैले
मैले
अस्तित्व के त भन्ने
किन के अहिले त्यो त सिधै उहाँ जुन विभिन्न संस्था, क्षेत्रीय संस्था हुनुहुन्छ, जातीय संस्था हुनुहुन्छ, आफ्नो आफ्नो विधान छ, त्यो संस्थाहरूले एनसिसीलाई छाता सङ्गठन भनेर मान्ने पनि छन् भने नमान्ने पनि छन्।
बुझ्न खोजेको थियो। हो, धेरै छन् नमान्ने पनि।
आफ्नो आफ्नो त्यो विधानहरू हुन्छ भने कुनै संस्थाको होइन। जातीय संस्थाले एनसिसीलाई छाता सङ्गठन भनेर अहिलेसम्म मान्दिनँ भनेर हिँडिरहेका छन् यही कोरियाभरि नै होइन।
किनभने क्षेत्रीय सङ्गठनले कति संस्थाहरूले, किनभने क्षेत्रकै एउटा नेपाल अधिराज्य पनि एउटा नेपाल सम्पर्क समिति भनेर मान्नुपर्छ भन्ने संस्था छन्, उनीहरूले मानिराख्नु भएको छ। जुन एनआरएन भनेको त केन्द्रै छुट्टै छ, एउटा उनै छुट्टै छ नेपाल, किनकि जुन कि एनआरएन नै छाता सङ्गठन भनेर हिँडेको पनि छैन होइन। अर्को कुरो एनआरएनले एनसिसीलाई छाता सङ्गठनको रूपमा मान्छु भनेर एउटा ऊ पनि बनाएको छैन, हाम्रो यसको बारेमा छलफल पनि भएन होइन। एनसी पनि कस्तो भनेपछि छाता सङ्गठन हो भनेर म हिँड्छु, छाता सङ्गठनको किसिमको मूल्याङ्कन किसिमले काम गरेर देखाउनु पर्ने एउटा आधिकारिक बन्नु पऱ्यो कि, संस्थादेखि त हुनु पऱ्यो कि। भोलि बिहान एनसिसीलाई यसरी म छाता सङ्गठनको रूपमा काम गर्न चाहन्छु भने त्यो सिधै काम गरेपछि त सबैले मानिहाल्छ नि, त्यसको लागि त नमान्ने भने तर
हुन्छ सर, त्यो क्लियर भयो, यसमा डिबेटै भएन। दुईटा के अरे कार्यगत एकता हुन सक्यो, उहाँहरूको आशा के बुझ्यो,
हजुर,
तर किन भनेपछि एउटा मान्ने किन भनेपछि एउटा कुरो के छ भने यस्तो तरिकाले न त एनसिसीले ठुलो काम गर्न सक्छ, न त एनआरएनले ठुलो काम गर्न सक्छ भन्न नसक्ने अवस्था भएको
कार्यगत एकता हुन सक्यो तर नामको एकता हुन सकेन।
होइन भनेको दुइटै त्यत्रो ठुलो महत्त्व बोकेको इतिहास बोकेको संस्थाले कार्यगत एकता गरेर ठुल्ठुला काम गर्न नसक्ने भन्ने त छैन नि।
हुनाले दुइटैमा अब तपाईँले
अनि कार्यगत एकता तपाईँले किन गर्नु भने जस्तै यो बाढी पीडित के अरे यो अग्नि पीडितलाई तपाईँले किन एक बिघा भएर निकालिदिनु भयो, निकालिदिनु भए राम्रो हुन्थ्यो भन्ने चर्चा छ कि। अब यो मैले अनेस्टली भनेको यो कुरा, यो म बोलेको होइन, दर्शक बोलिरहनु भएको छ यतिखेर, हामीलाई पैसा दिन
होइन, यो
यस्तै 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 किसिमका विभिन्न, यो मात्र होइन, यो विगतमा नि भइरहेको थियो।
सक्नुहुन्छ भनेर
विगतमा के भइरहेको थियो भनेपछि
किन त्यसो गर्नु भएन?
होइन, त्यस विषयमा म अलिकति भनिदिन्छु, उहाँ बोल्दा बोल्दा अलिकति म भनिदिन्छु।
विगतमा के छ भनेपछि
कस्तो भनेदेखि यो अग्निपीडितको बारेमा मैले भन्नुपर्दाखेरि एउटा हामीले कुरा भएर अग्निपीडितको बारेमा हामीले अघि तपाईँले गलत बोल्नु के बोल्नु भनेदेखि एनआरएनले पहिला यसरी चाहिँ अपिल गर्यो भनेर पहिला हामीले अपिल गरेका थियौँ होइन, अपिल हामीले गऱ्यौँ,
एउटा सिद्धाएर गफ हराउनु पऱ्यो, यो लामो हुन्छ कि
मौकामा आएको के लाग्यो?
तपाईँकोमा पछि होला, हामीले अरूमा त्यसरी अपिल गरेका थियौँ र हाम्रो केपिजीहरूसँग पनि बसेर हामी कुरा गरेर यसरी अपिल गऱ्यौँ, एनसिसीले यसपालि चाहिँ गरौँ न त, किनभने एनआरएनले योभन्दा अगाडि पनि गर्यो, हामी त्यसमा सामेल भयौँ न र एनसिसी हामी के थोडा उहाँहरूसँग चाहिँ हामी एउटा
सही, सरी। ए ए ए ए
भनेपछि त्यो अभियानको सुरुवात सबभन्दा पहिला चाहिँ कसले सुरुवात गर्यो?
साझेदारी गऱ्यौँ न र हामीले गरेको एनसिसीले गऱ्यौँ त्यो कुरा।
एनआरएनले गरेको कि एनसिसीले गरेको?
यसपालिको चाहिँ उहाँलाई पनि मैले भनेको थिएँ त्यो कुरा। र अर्को कुरा के हो भनेदेखि उहाँलाई
होइन, तर ल ल ए मानौ तपाईँहरूले सुरुवात गर्नुभयो, आह्वान गर्नुभयो, त्यसको मतलब के एनआरएन भन्ने त्यत्रो छुट्टै महत्त्व बोकेको संस्थाले फेरि पनि एनआरएनको छुट्टै चाहिँ योगदान होस् भन्ने हिसाबले उसले पनि त त्यहाँ अग्नि पीडित अथवा कुनै पनि समस्यामा परेकाहरूलाई त्यो स्वतन्त्र भएर सहयोग गर्ने अभियान चलाउन नसक्ने भन्ने त भएन नि।
तर
नसक्ने भने भएन, उहाँलाई मैले त्यही भनिरहेको छु।
अनि त्यो त एकताको कुरै भएन नि, एकताको लागि त हुन खोजेको।
त्यही त, त्यस आधारमा हेर्दाखेरि यहाँ भनेको दुईटा कुरा भयो क्या। तपाईँहरू विनोद सर भन्दै हुनुहुन्छ हामी एक भयौँ भने कुनै पनि काममा सफल हुनलाई सजिलो हुन्छ, तर फेरि व्यवहारमा के देखिन्छ भन्दाखेरि फरक फरक तरिकाले गइरहेको देखिन्छ।
मैले भने हामी एक भन्दाखेरि कस्तो भनेपछि एक भनेको सङ्गठनलाई नै एउटा मर्ज गरौँ भन्न खोजेको कि तपाईँले यतैतिर बुझिदिनु न भने एक भनेको मिलेर काम गर्ने भनेको त जस्तै ऊ काम गरियो हामीहरूले नेपाल हस्पिटलको कुराहरू हुन्छ कि हामीहरू किन एउटा जाउँ भन्न खोजेको एउटा
ल यहाँ एउटा वर्ड भर्खर तपाईँले के जोड्नुभयो, सङ्गठन मर्ज गर्ने भनेको हो कि सङ्गठन मिलेर काम गर्ने भने हो?
मिल्छ भने मर्ज गरेर जाउँ, मिलेन भने त काम गर्नलाई त मिलेरै काम गर्नुपर्छ फेरि हामीहरू।
मर्ज गर्दा अब यहाँ एउटा प्रश्न उठ्छ नि त, मर्ज गर्दाखेरि एनसिसीको आफ्नै विधान छ, आफ्नै छुट्टै परिभाषा छ, एनआरएनको छुट्टै छ, कसरी मर्ज गर्ने?
म त्यही त भन्छु, त्यसलाई के भन्ने भने यसलाई मर्ज गर्नलाई
जस्तो एनसिसीमा चाहिँ यहाँ आउने बित्तिकै कुनै पनि व्यक्ति त्यहाँको सदस्य हुन पाउने भयो, तपाईँको 6 महिना पर्खिनुपर्छ। अब यहाँका जस्तो उहाँ आफू लोचन राई भन्ने व्यक्ति त एनआरएन नै हुनुहुन्छ, त्यस अर्थमा उहाँ तपाईँको एनआरएन नै हो। अहिले यद्यपि अध्यक्ष यता एनसिसीको अध्यक्ष भए पनि एनआरएन नै हो,
त्यसो भए होइन तपाईँले कुराहरू
भए तापनि
अरू कसरी जाने भन्नुहोस् त?
अरू कुरा एनसिसीमा त्यसो भयो भने आउँदा बित्तिकै एनसिसीको के सदस्य हुन पाउँछ भनेर कतिजना सदस्य भयो?
हुन्छ, अब प्रसङ्ग बदलौँ। यहाँहरू एनआरएनको पनि अहिले अब अधिवेशनको सङ्घारमा हुनुहुन्छ, एनसिसी नेपाली सम्पर्क समिति पनि अधिवेशनको सङ्घारमा छ। यो अब नयाँ अधिवेशनले चाहिँ कसको नेतृत्वमा चाहिँ एनसिसी निर्माण हुँदैछ जस्तो तपाईँको आफ्नो कार्य समितिमा लगायत अरू समितिमा चाहिँ छलफलहरू भइरहेको होला, के कसरी यो सम्पन्न हुनेवाला छ?
को जाने के जाने भन्ने कुरा अहिलेसम्म हाम्रो डिसिसन भइसकेको छैन कमिटीभित्र पनि, र बाहिरबाट पनि त्यो देखावटी रूपमा आउनु भएको छैन। अधिवेशन चाहिँ हामी नयाँ नेतृत्व चुन्नलाई गइरहेका छौँ।
अब उहाँको विषयमा चाहिँ के भन्छु भने निश्चित रूपमा कार्यगत एकता हुन नसके, के अरे कार्यगत एकता हुन सके पनि अरू साङ्गठनिक एकता हुन नसके पनि तपाईँहरूले एउटा छाप चाहिँ दिनुहोस् हामी जस्ता मान्छेहरूलाई, जो चाहिँ तपाईँहरूको चाहिँ कै ब्याकग्राउन्डबाट हामी हेरिरहेका छौँ, हामी तपाईँहरूलाई नेपालीको सङ्गठनबाट काम गरिरहेका छौँ भने हामी जस्ताहरूलाई सहज तरिकाले गर्ने अवस्था बनोस्, नेतृत्व तपाईँहरूको त्यस्तै किसिमको आओस्, यही शुभकामना।
हुन्छ, अन्त्यमा लोचन राईज्यू के?
र अन्त्यमा विनोद कुँवर र ममा खासै फरक नहोला मान्छेमा, संस्थाको विचार फरक हुन सक्छन्, तर कति कुराहरू विनोद कुँवरलाई नमाने पनि लोचन राईलाई नमाने पनि संस्थालाई मानिदिनु भनेर म अनुरोध गर्दछु। संस्था व्यक्तिभन्दा जस ठुलो हो म त्यसरी मान्छु। त्यस कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, दक्षिण कोरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा 2072 सालको शुभकामना पनि भन्न चाहन्छु। र अन्तिममा हाम्रो अधिवेशन त्यसै छैटौँको दोस्रो हप्ता अधिवेशन हुँदैछ, त्यसमा पनि असल व्यक्ति जहिले पनि म एउटा अहिले मैले के भन्न गइरहेको छु भनेदेखि दक्षिण कोरियाको माथि लेभलमा ड्यासमा बस्ने साथीहरूको मास्कट अनुहार चाहिँ एकचोटि फेरियोस् न म चाहिँ चाहिरहेको छु। किनभनेदेखि जहिले पनि त्यही मास्कटहरू मात्रै माथि बसेको भइरहेछ, त्यही कुरा मात्रै दोहोरिरहेको छ।
भनेको यो पटक तपाईँ यो आउने अधिवेशनमा आफ्नो नेतृत्व दाबी गर्नुहुन्न?
नयाँ नेतृत्व म गर्दिनँ, किनभने नयाँ नेतृत्व आओस्।
विनोद कुमारज्यू, तपाईँहरूको चाहिँ अधिवेशनको के कस्तो तयारी भइरहेको?
हामीहरूको अधिवेशनको डेट हामीहरूले तोकेका छैनौँ। जुन हामीहरूले 8औं महिनामा भित्रमा जुन हामीहरूले केन्द्रले हामीलाई अधिवेशन चाँडो गर्नु भनेर हामीलाई डेट तोकेर पठाइसकेको छ र हामीहरूको जुन सधैँभरि दसैँलाई सँगै पारेर हामीहरूले एउटा ग्लोबल कन्फरेन्स हामीले नेपालमै गरिरहेका हुन्छौँ। त्यति बेला हामीहरूले त्योभन्दा पहिला 2 महिना पहिला नै हामीहरूले के भनौँ न एनसिसी भन्छ हामीहरूले होइन, आफ्नो आफ्नो देशमा भएछ नेपाल एनसिसीहरूले त्यो आफ्नो नयाँ नेतृत्वलाई कुन कसको नेतृत्वमा कतिसँग ऊ बन्यो र कति मेम्बरहरू बने भन्ने त्यो जानकारी 2 महिना पहिले नै हामीले पठाइदिनु पर्ने भएको हुनाले हामीहरूलाई आह्वान आइसकेको छ। हाम्रो यहाँको एनआरएन कोरियाको मिटिङ बसेर एनआरएन कोरियाको मिटिङले हामीहरूले पहिले पक्कै पनि 2 महिना पहिला नै हामीहरूले एउटा आह्वान गर्छौँ कि क्षेत्रलाई हाम्रा विभिन्न क्षेत्रीय सङ्गठनहरू छन्, क्षेत्रीय सङ्गठनलाई लिएर हामीहरू यहाँ सामाजिक सङ्गठनहरूलाई लिएर हामीहरूले एउटा डेट तोकेर हामीहरूले अब आउने यो 5औं अधिवेशन हुन्छ हामीहरूको, यो
हजुर,
5औं अधिवेशनलाई कसरी सफल पार्ने भनेर यहाँ सम्पूर्ण कोरियावासी दिदीभाइ तथा दिदीबहिनीहरू र विभिन्न सक्रिय संस्थाहरू एनसिसी सबैलाई हामीहरूले आह्वान गरेर यो आउने अधिवेशनलाई एउटा राम्रो तरिकाले सफल बनाइदिनु होला हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। त्यसलाई हामीहरूले अब मिडियाबाट नै प्रख्यात गर्नेछौँ। र अर्को कुरो जुन यो भर्खरै 1.5 महिना पहिला जुन नेपाल हाउस महामेला साथै नेपाल हाउस निर्माण भनौँ अथवा हामीहरूको एउटा सेल्टरको रूपमा भनौँ, जे जति भए पनि हामी एक आवाज भनेर एउटा ठुलो सहयोग र मनको सहयोग दिनुभयो, कतिले एउटा धनकै सहयोग दिनुभयो, कतिले एउटा आफ्नो पारिश्रमिक सहयोग दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै आउँदा दिनमा तपाईँहरूले गरेका दुःखहरूलाई जस्ताको तस्तै र पारदर्शी देखाउने दिन अझै 1.5 महिनाभित्रमा अथवा 1 महिनाभित्रमा हामीहरूले देखाउनेछौँ भन्ने प्रतिबद्धता गर्दै आज तपाईँले यो आफ्नो एउटा अन्तर्क्रिया भनौँ, एउटा समावेदन भनौँ, यो जुन नेपालीहरूलाई कोरियामा बसेका कोरियावासी नेपालीहरूलाई दिनुभएको एउटा अमूल्य टाइमको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
एउटा टिम खटेको छ, हामी पत्रकार छौँ अथवा चाहिँ हामी तल पब्लिकबाट हेरिरहेका छौँ, वास्तवमा सराहनीय तरिकाले खट्नु भएको छ। यो चाहिँ आदरणीय दर्शकवृन्द मार्फत म के भन्न चाहन्छु भने वास्तवमै उहाँले सबै कुरा छोडेर चाहिँ खट्नु भएको छ। तपाईँ हाम्रो तर्फबाट, तपाईँहरूकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
अवश्य पनि दर्शकवृन्द, विनोद कुँवर लगायत लोचन राई, त्यस्तै गरेर यहाँ कोरियामा हुनुभएका अन्य सम्पूर्ण बुद्धिजीवी विशिष्ट व्यक्तित्वहरूले नेपाली कम्युनिटीमा गर्नुभएको व्यक्तिगत र साङ्गठनिक योगदानको कदर हामीले गर्नुपर्छ, उहाँले गर्नु नै भएको छ। हवस् त दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँहरू सबैले आफ्नो कार्यव्यस्तताका बावजुद पनि एकदमै व्यस्त हुनुहुन्थ्यो, त्यो मैले प्रत्यक्ष रूपमा अनुभव गरेँ। तैपनि हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आएर यी कोरियामा भएका विशेष यस्ता विषयमा कुराकानी गरिदिनु भयो, यसका लागि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, धन्यवाद।
यहाँको युनिटलाई पनि धन्यवाद।
हवस् त दर्शकवृन्द, कोरिया सन्देश आजलाई यति नै। फेरि पनि हामी यसै विषयवस्तुमा यसै खालका अथवा अन्य अलिकति फरक खालका प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। यहाँहरू युनिभर्सल अनलाइन टेलिभिजन मार्फत प्रसारण हुने यो कोरिया सन्देश कार्यक्रम हेर्दै गर्नुहोला। क्यामेराम्यान नरेन्द्र श्रेष्ठ, त्यस्तै गरेर प्राविधिक मित्र दीपक कुमार शर्मा अनि सहकर्मी सपना अधिकारीको साथमा म रमेश संग्रौला बिदा दिनुहोस्। नमस्कार, शुभ पल।